प्राचीन कोलीय गणराज्यको राजधानी देवदह पश्चिम तराईको रूपन्देही जिल्लामा पर्दछ। पर्यटकीय नगरी देवदह नगरपालिकाको वडा नम्बर 9 मा रहेको पाकरी वृक्ष अलौकिक र विशाल वृक्षको रूपमा परिचित छ। पाकरीबाट अपभ्रंश भई पाकडी भएको पाकरी वृक्ष सधैँभरि हराभरा नै रहने नेपालकै ठूलो वृक्षको रूपमा पनि लिइन्छ। करिब 30 मिटर परिधि र 30 मिटर उचाइ भएको पाकरी वृक्षले झण्डै 4 कट्ठा जमिन ओगटेको छ। गिद्ध जातका चरा यो रुखमा नबस्ने, वृक्षको फेदीमा विभिन्न आकृति रहेको, पाकरी वृक्षको नजिक हात्ती नजाने जस्ता विशेषता रहेको कारणले गर्दा पाकरी वृक्षलाई बौद्धकालीन हुन सक्ने भन्दै स्थानीयवासीहरू दावी गर्दै आएका छन्। यस वृक्षको नामबाट त्यस वरपरको गाउँको नाम पनि पाकडी नामकरण गरिएको छ। पाकरी वृक्षको हाँगा काटेमा ठूलो अनिष्ट हुने तथा अङ्गभङ्ग हुने स्थानीयको विश्वास रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गमा बुटोल बजारदेखि 13 किलोमिटर पूर्वमा पर्ने शीतलनगर चोकदेखि 2 किलोमिटर दक्षिणमा रहेको पाकरी वृक्ष सबैको आकर्षणको केन्द्र बनेको छ। दैनिक रूपमा स्वदेशी तथा विदेशी पर्यटक गरी औसतमा 150 जनाले अवलोकन गर्ने यस वृक्षलाई साक्षी राखी प्रेम प्रस्ताव राखेमा वा यसको वरपर नाम लेखेमा सम्बन्ध सुदृढ हुने विश्वास राखी युवा युवती आउने गरेको पाइएको छ। धार्मिक पर्यटकका साथसाथै चलचित्रको छायाङ्कन गर्न र फोटो खिच्न मात्र नभई यस वृक्षको फेदीमा बसी आत्मसन्तुष्टि लिनका लागि समेत पर्यटकहरू आउने गरेका पाइन्छन्। स्थानीयवासीहरूको सक्रियतामा संरक्षण समिति गठन गरी संरक्षण तथा विकासका केही पहलहरू भएको भए तापनि उल्लेखनीय उपलब्धि भने हासिल गर्न नसकिएको अवस्थामा देवदह नगरपालिकाबाट गुरु योजना तयार गरी योजनाबद्ध विकासको प्रयास थालेकोमा स्थानीय बासिन्दाहरू हर्षित बनेका छन्। पाकरी वृक्ष रहेको जग्गा वरपरको जग्गा अधिग्रहण प्रक्रिया अगाडि बढाउने चर्चा बारम्बार सुन्ने गरे तापनि प्रक्रिया अगाडि नबढाउँदा उक्त क्षेत्र अत्यन्त साँघुरो हुँदै गएको छ। जग्गा अभावका कारण पार्किङ क्षेत्र, व्यवस्थित शौचालय, बगैँचा तथा अन्य आकर्षणहरू, क्रियाकलापहरू ओझेलमा परेका छन्। हाल पाकरी वृक्षलाई पवित्र वृक्षका रूपमा लिई धार्मिक कार्यका लागि यसको हाँगा तथा पातहरू प्रयोगमा ल्याउन थालेपछि उक्त वृक्षको संरक्षण कार्यमा थप कठिनाई भएको संरक्षण समितिको भनाइरहेको छ। बुद्ध मावली क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गर्दा युवा पुस्ताको भूमिका स्वरोजगारीको अवसर सृजना गर्दै देवदह क्षेत्रमा पर्यटन व्यवसाय सञ्चालन गर्ने रहेको खण्डमा देवदहको पर्यटन विकासले आशा लाग्दो फड्को मार्नेछ। यस पवित्र भूमि भगवान गौतम बुद्धलाई जन्म दिने ममतामयी माता मायादेवी, सानियामा प्रजापति गौतमी तथा बुद्धत्व प्राप्तिका लागि प्रेरणा प्रदान गर्ने पत्नी यशोधराको जन्मस्थल। भगवान गौतम बुद्धले बाल्यकालमा अमूल्य पलहरू बिताएको यस देवदह क्षेत्रको पर्यटन विकासमा पाकरी वृक्ष क्षेत्रले पर्यटन प्रवर्धन गर्नमा अद्वितीय योगदान गर्नेछ।